राजनीतिमा आरोप प्रत्यारोप गर्नु सामान्यत स्वाभाविक मान्न सकिन्छ, तर पछिल्लो समय नेपाली राजनीतिमा देखिएको आरोप प्रत्यारोपको श्रृङ्खलालाई हेर्ने हो भने राजनीतिलाई नै विद्रूप पार्ने खालका हुने गरेका छन्। पञ्चायतकालदेखि नै राजनीतिक उद्देश्य पूर्तिका लागि राजनीतिक दल र नेताहरूले आफ्नो विरोधीहरूलाई बदनाम गर्न विभिन्न तथ्यहीन र प्रमाणले पुष्टि गर्न नसक्ने खालका गम्भीर आरोप लगाउने गरेका थिए। तत्कालीन राजपरिवार विरुद्ध काङ्ग्रेस र कम्युनिस्टले प्रमाण र तथ्यले पुष्टि गर्न नसक्ने कैयौं आरोप लगाएर नारा दिने गरेका थिए। स्वर्गीय रानी ऐश्वर्यालाई पम्फा देवीको संज्ञा दिँदै उनले स्विस ब्याङ्कमा पैसा राखेको र त्यो पैसाले देशको भोकमरी नै हट्नेसम्मको आरोप दलका नेताहरूले लगाउने गरेका थिए। राजतन्त्र फालेको 2 दशक हुनै लाग्दा पनि पटक पटक सत्तामा पुगिसकेका तिनै काङ्ग्रेस र कम्युनिस्टले सो आरोपलाई आजसम्म पुष्टि गर्न सकेका छैनन्। यस्तै खालको प्रवृत्ति अहिले पनि राजनीतिक दलका नेताहरूमा कायमै छ। 104 वर्षीय जहानीय राणा शासन फाल्दै प्रजातन्त्र हुँदै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि नेताहरूमा अझै पुरानै प्रवृत्ति र आनी बानी छुट्न सकेको छैन। त्यस्तै एक उदाहरण शनिबार सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देखाए। उनले बाँकेको कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीत्व कालमा 8 क्विन्टल सुन तस्करी गरेको गम्भीर आरोप लगाए।
त्यसपछि त एकपछि अर्को माओवादीका नेताहरू सुन तस्करीको आरोपमा आरोपित हुन थाले। कति सुन तस्करी भएछ भनेर भन्दाखेरि त्यो अवैध तरिकाबाट ल्याएको र सुन गालेको मेसिन मात्रै हेर्ने हो भने करिब त्यो अवधिमा 8 क्विन्टल सुन तस्करी भएको अनुमान गरियो। 8 क्विन्टल सुन। तिनीहरूले नेपालमा भ्रष्टाचार अन्त्य गर्ने हल्ला गर्ने हामी जनताले पत्याउनु पर्ने, जसका समयमा त्यो धन्दा भयो।
तर महासचिव पोखरेलकै पार्टीले अहिले सरकारको नेतृत्व गरिरहँदा आरोपभन्दा पनि प्रमाणसहित कानुनी दायरामा ल्याउन कसले रोकेको छ? राजनीतिक उद्देश्यका लागि तथ्यहीन आरोप लगाएर बदनाम गर्ने प्रवृत्ति राजनीतिक दलका नेताहरूले छोड्न सकेका छैनन्। अहिले राजनीतिमा जसले जसलाई जेसुकै आरोप लगाइदिए पनि भएको छ। आफूलाई राजावादी बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाईले हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडियामा अर्बौंको लगानी गरेको आरोप लगाए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पनि उनले सङ्गीन आरोप लगाएका छन्। उनले प्रचण्डमाथि आक्रोश पोख्दै नातिनीका लागि अमेरिका र स्विजरल्यान्डमा घर किनिदिएको आरोप लगाए, तर उनले यसको पुष्टि भने गर्न भनिसकेका छैनन्। पपुलिस्ट बन्ने ध्याउनमा जे बोले पनि हुने जस्तो सुकै आरोप लगाइदिए पनि हुने नीति उनले अँगालेको देखिन्छ।
मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे।
सत्ता बाहिर रहेका नेताहरू मात्रै होइन, यस्ता आरोपको छानबिन गरेर कार्यान्वयन गर्ने निकायमा बसेको सरकारका जिम्मेवार व्यक्ति पनि आरोप लगाउनमा व्यस्त छन्। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ट्रान्सफर्मर खरिदमा व्यापक अनियमितता भएको आरोप लगाए। आफ्नै माताहतका कर्मचारीमाथि कारवाहीको सट्टा अनियमितताको आरोप लगाउनु फगत राजनीतिक फन्डा मात्र भएको बुझ्न कठिन छैन। आरोप लगाउन हौसिने तर सत्तामा हुँदा पनि कानुनी कारवाही र छानबिन भने नगर्ने मन्त्रीको रवैया झनै उदेक लाग्दो छ। यस्तै केही वर्षअघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत बुढी गण्डकी जलविद्युत आयोजनामा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 9 अरब भ्रष्टाचार गरेको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गरेका थिए। उनले प्रमाण रहेको भनेर दावी गरे पनि प्रमाण भने सार्वजनिक गरेनन्, न त भ्रष्टाचारको छानबिन गर्ने सम्बन्धित निकायमा उजुरी नै दिए। व्यवस्था फेरे पनि राजनीतिक दलका नेताहरूको प्रवृत्ति भने उस्तै रहनुलाई विडम्बना नै मान्नुपर्छ।
देश र नागरिकप्रति नेपालका नेताहरू इमान्दार रहेनन्। मैले एकदम आग्रह, मेरो पूर्वाग्रह छैन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि, अत्यन्तै विद्वान मान्छे हो। तर उहाँले के गर्नुभयो भन्दाखेरि बुढी गण्डकीका सवालमा हेर्नुहोस् है, शेरबहादुर देउबा, केपी ओलीजी र प्रचण्डले यति यति भ्रष्टाचार गर्नुभएको हो भनेर भन्नुभयो नि, त्यसको छानबिन हुनुपर्छ भन्नुभयो। तर पछि उहाँ के गर्नुभयो भन्दाखेरि क्याम्पेनिङ गर्न जानुभयो कि प्रचण्डकै हेर्नुहोस्, र बाबुरामजीले भनेको जुन त्यो कुरा छ त्यसमा नि बाबुरामजी टिक्न सक्नु भएन। हेर्नुहोस्।
यस्तै माओवादीले पनि पशुपतिमा सुनको जलहरी लगाउने भनेर सरकारले दिएको पैसाले पित्तलको जलहरी लगाएको भन्दै ओलीमाथि आरोप लगाएको थियो। सो विषयले लामै समय संसद समेत तातेको थियो, तर छानबिन गर्दा सुन नै भएको प्रमाणित भयो।
यसले पनि नेताहरू राजनीतिक फण्डाका लागि तथ्यहीन आरोप लगाउन उद्धत हुने गरेको पुष्टि गर्छ। नेताहरूले आफ्नो राजनीतिक उद्देश्य प्राप्ति र फाइदाका लागि लगाउने गरेका गम्भीर अपराधका विषयहरू आरोपमा मात्रै सीमित हुने गरेका छन्। आरोप लगाउने तर पुष्टि गर्न नपर्ने वा नसक्ने प्रवृत्तिले जकडिएको नेपाली राजनीतिमा केवल राजनीतिक फण्डा र अभिष्ट पूरा गर्न मात्रै आरोप प्रत्यारोप भइरहेको छ, जसले विपक्षीलाई चिढ्याउने र पक्षमा रहेकालाई उक्साउने कुत्सित मानसिकता बाहेक कुनै नतिजामुखी उद्देश्य देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।